बुहारी के अखने से खुसी राखबे तब न पाछे हमरो के माइत खले, माइत आवेले बाटो बनाले नै पड़लै।
क्योंकि तुम ही हो, अब तुम ही हो जिंदगी, अब तुम।
Hi guys, नमस्ते, welcome back to my channel. If you are new here, then म चाहिँ मन्सा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ। अनि अगाडिको हाम्रो भिडियो हेर्नुभयो कि भएन होइन? अब गाउँ समाजमा अलिअलि यस्तै हो, छिमेकी भएपछि त जानुपर्छ, मर्दा पर्दा भनेको थियो है। अनि त्यहाँदेखि हाम्रो फ्यामिली गेट टुगेदर भएको थियो, भाइहरू पनि आएको थियो नि त अस्ति। अनि भिडियो चाहिँ अलिक पेन्डिङ भइरहेछ, ढिलो ढिलो पोस्ट भइरहेछ। डेली पोस्ट गर्छु भन्छु, के नमिल्दा के नमिल्दा। मेन त मलाई एडिट गर्नु अल्छी लाग्छ है, अनि त्यही भएर डेली पोस्ट भइरहेको छैन। तर I'm trying to do daily vlog होइन। सो या, अनि अस्तिको भ्लगहरू हेर्नुभएको छैन भने त्यो भ्लग पनि हेर्नु होला। अनि आज चाहिँ म भाइको एनिभर्सरी हो नि त, अनि एनिभर्सरीमा जानु लागेको, एकछिनमा जान्छु। अनि सुरुमा जानुभन्दा अगाडि चाहिँ मेरो यो तोरी उठाउनु पर्ने हुन्छ। मेरो हजुरआमा पनि आउनुभएछ। हेलो भन्नु, हाई खने। अनि ठिक्क हजुरआमा पनि आउनुभएछ। अब म नि अब नुहाइ धुवाइ गरेर बसिरहेको थिएँ। मलाई के, म त तोरी उठाउँदिनँ भनेर बसेको, दिदीले त तोरी उठाएर जा अरे। गाइज, अनि क्या एनिभर्सरीमा के गिफ्ट दिन्छ मलाई थाहै छैन क्या। म फर्स्ट टाइम जाँदैछु नि त, अनि के गिफ्ट दिने भनेर थाहै छैन। अनि माइली दिदीलाई भनेको के दिनु भनेर, अनि मलाई त्यस्तो आइडियाहरू केही नै कसम एनिभर्सरीमा के गिफ्ट दिन्छ कस्तो दिन्छ भनेर मलाई थाहा छैन नि त। अनि मैले दिदीलाई सोधेको, दिदीले चाहिँ के के भनिराख्नु भएको थियो। अनि मलाई चाहिँ त्यस्तोहरू त दिनु मन थिएन, तर अब होइन, खै अब दिदीले के ल्याइदिनुहुन्छ। अनि दिदी उताबाट जानुहुन्छ नि त, मेरो माइली दिदी पनि इटली जानुहुन्छ एनिभर्सरीमा। अनि दिदीले उतै उतै किनेर ल्याइदिनुहुन्छ साडीहरू के के भन्नुहुँदै थियो, अब के किनिदिनुहुन्छ थाहा छैन। सो या, स्टे ट्युन। अनि या, ढिलो नगरिकन यिनीहरू चाहिँ उठाउँछु म अहिले। फेरि दिदीले छिटो गर, ढिलो हुन्छ भन्दै हुनुहुन्छ, ढिलो भइसकेको छ। अनि क्या गाइज, अर्को कुरा चाहिँ धेरै बोलिहालेँ कि म चाहिँ नेपाल आएर होइन, जहाँ आउने बित्तिकै क्लास जोइन गर्छु भनेको थिएँ नि त बारिस्टाको। अब नर्सको काम पुगिसकेको छ, मलाई गर्नु मन छैन। यसको बारेमा पनि कुनै दिन भिडियो बनाउँछु किन भनेर। मलाई चाहिँ अब आफ्नो फ्याकल्टीमा गर्नु मन छैन क्या। अनि क्लास जोइन गर्छु भनेको थिएँ, आएको एक हप्ता भइसक्यो है, तर अहिले घरकै घरमै छु। एनिवेज, आजको कुरा यस्तो अरू बेला गर्नुपर्छ। अब आज बल्ल अलिकति फुर्सद हुँदैछ नि त, अब भोलि त अलिक दिनभरि म इटलीमै हुन्छु। अनि के हो कस्तो हो भनेर पनि भ्लग त बनाइ नै हाल्छु। सो या, स्टे ट्युन। अब चाहिँ ढिलो नगरिकन यो सबै उठाउनु पर्ने हुन्छ, उठामै त। गाउँघरमा भयो भने चाहिँ सब कुरा अलिक उयो नै पाउँछ क्या। I mean, धेरै कुराहरू किन्नु पर्दैन, जस्तै कि तोरी भयो, तेलहरू भयो, यस्तो मसलाहरू भयो। आफ्नो उयो छ भने खेतीहरू होइन, कति राम्रो हुन्छ, तर मेहनत पनि त्यत्तिकै हुन्छ। I'm now ready. अब अहिले चाहिँ 5 बज्यो होइन साथीहरू, म 3:30 बजेदेखि रेडी भएको। I mean, ready भन्नाले पनि अब उयोहरू उठाएको त देखिहाल्नुभयो होला होइन, तोरी सोरी के के उठाएर कामसाम सकाएर रेडी भएँ। अनि ब्याग सुकाएको थिएँ नि त, लिनु गएको कि आँखामा उयो पसेर, धुलोहरू पसेर यस्तोबाट निस्केर क्या यस्तो बिजाइरहेछ। मेकअप गरेर अनि ब्याग उठाउनु गएको त मुख पनि धुनु मन लागेको छैन। एनिवेज, मेरो मेकअप कस्तो भएको छ? झुसुले किराबाट राम्री भएको छु अब, झुसुले किराबाट राम्री भएको छु अब, झुसुले किराबाट राम्री भएको छु।
क्या बोला तूने?
अब कस्तो देखेको छ तपाईँहरूले कमेन्ट गरिदिनु पर्यो। बाँकी कुरा चाहिँ अब जानुपर्छ। गाइज, यतिखेर चाहिँ अब म चाहिँ म्याजिकमा चढेर जाँदैछु है। अब आफ्नो साधन नभएपछि यस्तो लोकल गाडीमा चढ्नुपर्ने हुन्छ। सो अब चाहिँ चढेर हामी जाँदैछौँ। हामी मिन्स अब सबैजना भएपछि हामी नै हुन्छ कि, म चाहिँ चढेर जाँदैछु। अनि दिदी पनि आउँदै हुनुहुन्छ, अनि दिदी पनि निस्किनु भयो। अनि बिहार चोकबाट चाहिँ दिदीलाई पिकअप गरेर चाहिँ जान्छु कि अब म त्यहीँ ओर्लिन्छु। सो या।
Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow.
चाहिँ भेटिसकेँ होइन। म्याजिकमा आएको थिएँ कि म्याजिक पुरै प्याक भयो, दिदी अट्दैन थियो नि त, त्यही भएर चाहिँ म चाहिँ ओर्लेर अलिअलि सामानहरू किनेर फ्रुट्सहरू अब चाहिँ बसलाई पर्खिँदैछु। हामी चाहिँ यतिखेर पुगिसकेको छौँ नि त, आन्टीको घर पुग्नु आँटेको छौँ। अनि यहाँ प्रणामी मन्दिरको छेउमा बसिरहेको छु। अब भोलि यहाँ आउँछु आउँदिनँ थाहा छैन नि त। अनि दिदीले टिकटक बनाउँछु भन्यो। सो हामी चाहिँ बिहान चाहिँ यस्तो दामी देखिन्छ है। म यताबाट आएँ भने हजुरहरूलाई डेफिनेटली देखाउने नै छु। अहिले राति चाहिँ त्यस्तो दामी आँखाले राम्रो देखेको छ, क्यामेराले क्याच गरेको छैन क्या। अनि इटलीमा बस्ने मान्छेहरूलाई त थाहा भइहाल्छ कस्तो राम्रो छ भनेर। सो या यस्तो छ। बोल्ते छ गाइज, हामी चाहिँ
Hello,
happy anniversary.
बुहारीलाई गिफ्ट पनि ल्याइदिएको छु।
हजुर। मार्त। हामी चाहिँ हेरेको हेरे मार्तो आफ्नो के कुन ढिलो एली गई। गाइज, हामी चाहिँ आन्टीकोमा पुगिसक्यौँ क्या। अनि ठिक्क बुहारी तल रहेछ।
हेलो गाइस, हामीले स्प्रे पनि लिएको छौँ। अनि मेरो आन्टी बुढिया हुनुहुन्छ, अनि आन्टीको लागि स्याउ पनि लिएको छु। आन्टीको दाँत अलिकति भाँचेको छ।
मासुको बास्ना आउँदैछ। दमगम। हेलो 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 ढोक दिया। नमस्ते भाउजू। वही दिन एक हप्ता।
धन्यवाद।
Happy anniversary.
Thank you.
अब कुन खबर कुन कुन पाक्ला?
हेलो गाइस, यो बुढिया यही हो।
एनिभर्सरीको डेकोरेसन चाहिँ यस्तो छ, दामी दामी। हामी त ढिलो आयौँ। मेरो दिदी ब्राइडको यो लाएर क्राउन। यहाँ छ हाम्रो बुहारी, बुहारीको मेकअप गरिदिइसकेको छु। अझै रेडी हुँदै बाँकी छ। यहाँ ज्वेलरीहरू लाउँदै हुनुहुन्छ। रोस्ट पाक्दैछ गाइज, रोस्ट। चस्मा लगाइन्छ त के कति अरे?
त्यसरी त चस्मा लगाइले बनाएको त।
ए, ल ल बेलुन फुलाउँदैछ है अझै। Still decoration is going.
ल ल बाँड्छ क्या।
ल ल बेहुली हाम्रो बेहुली बेहुली। यता हाम्रो भाउजू। कति अरे?
तुम्बा आइदिन्छु।
तुम्बाको पानीले भनान।
ढोका छेकबी त तुम्बा।
ल ल सुरु गर्न गीत। नाच्ने भाइ, नाच्ने कोही नाच्दैछ त। भौजी नाच भौजी। बाँड्छ कता? चल चल। हाम्रो बेहुली।
गो बेजत।
ल बैठ।
छैन नि सर भन्दैन। कसले भनेपछि भन्नु।
एकटाके ह्याप्पी बना दिए मलाई, एकटाके एनिभर्सरी।
ल, साथी सब, आब केक काटे के बेला हा गेल, तोरो के त हम देखाइबे करबो।
एकटा बाटी सुके दिन।
एनिभर्सरी स्टार्ट हा रहल छौ। कुन के छै happy To you.
Happy anniversary.
डर लाग्यो।
To you नै, बोथ अफ you होला ने।
खोइ त रे।
गाडी दारू दे, दारू, दारू। कुन के ह्याप्पी?
मुख पनि
हातेमे।
ओकर मुख कन के छै नि त अनि।
हाइट अनुसार क्या?
कथी ला? दारू खाइ दिले।
बुहारी के अखने से खुसी राखबी तब ने पाछे हमरो के माइत खले, माइत आबेले बाटो बनाले नै पर्ला।
पका ले।
हजुर, आऊ यहाँ, आऊ, तिम्रो नि निकालिदिन्छु। किन लुकेको?
बर्गर काट त हम खा देबो।
हाम्रो wow, decoration by me. Photo खिच्न रेडी भइरहेछ।